अहिले अटो बक्स आइरहेको छु गाइज, गाडीको इन्जिन ओइल चेन्ज गर्नु थियो, त्यही भएर आएको। अनि मेरो चाहिँ यहाँको मेम्बरसिप छ के, त्यही भएर चाहिँ जहिले पनि यहीँ आउने गरेको छु चेन्ज गर्नलाई है। यो अटो बक्स चाहिँ फेरि जापानभरि छ है ब्रान्चहरू, अनि मेरो घर नजिक भएको चाहिँ यो हो, त्यही भएर यहाँ आएको अहिले। जापानको गाडीहरू बनाउने सर्भिसिङहरू गर्ने ग्यारेज चाहिँ यस्तो हुन्छ गाइज। ल गाइज, गाडीको ओइल चेन्ज गरेर चाहिँ सक्यो है, लगभग 1 घन्टा जति लाग्यो। अनि यहाँ चाहिँ एपोइन्टमेन्ट लिनु पर्दैन कि, फर्स्ट कम फर्स्ट सर्भ भयो होइन। अनि गाडीको ओइल चेन्ज गर्न चाहिँ 6820 लाग्यो है। मेरो गाडीमा चाहिँ 5 लिटर इन्जिन ओइल जान्छ। गाडी चाहिँ डिजेल इन्जिन हो, त्यही भएर हल्का सस्तो हुँदो रहेछ, धेरै चाहिँ होइन, त्यही 200-300 रुपियाँ सस्तो रहेछ। निसानको GTR guys, यो चाहिँ अलि अगाडिकै मोडल हो, अहिलेको नयाँ त कस्तो अर्कै छ है, लगभग नाइन्टिजतिरकै होला यार यो। तर मलाई निसानको GTR चाहिँ लास्टै दामी लाग्छ। सुप्रा त दामी भइगयो होइन, सेकेन्ड चाहिँ निसानको GTR बवाल लाग्छ यार। अनि आज ओइल चेन्ज गरेर 7000 जति सक्यो है। अब फेरि बुधबार चाहिँ मेरो गाडीको सेकेन्डको अपोइन्टमेन्ट छ कि, यहाँनिर चाहिँ टालिरहेको हुन्छ स्टिकर होइन, यो 2026 को सेप्टेम्बरको 1 तारिकसम्म छ कि, त्यही भएर बुधबार चाहिँ मैले गाडीको इन्सपेक्सनको लागि एपोइन्टमेन्ट लिएको छु है। लगभग त्यतिखेर पनि 50,000देखि 60,000 जति त सकिन्छ होला है। अझ यस्तो ग्यारेजहरूमा या त डिलरहरूलाई चाहिँ इन्सपेक्सन गर्नको लागि गाडी जिम्मा दियो भने त 1 लाख जति नै पुग्छ होला, तिनीहरूले पनि चार्ज दह्रो लिन्छ है। त्यही भएर मैले चाहिँ आफैले गर्ने विचार गरेको, मेरो साथीहरूले पनि आफैले गर्छ कि, त्यही भएर खासै गाह्रो हुँदैन अरे, सजिलो हुन्छ अरे। एपोइन्टमेन्ट चाहिँ पहिल्यै लिनुपर्छ है, त्यहीँ सिधै गएर चाहिँ हुँदैन। फर्महरू पनि त्यहीँ भरिदिन्छ कि, पैसा चाहिँ लिन्छ लगभग 1500 जति लिन्छ क्यारे, अनि सब कुराहरू सिकाइदिन्छ, अनि फर्म पनि तिनीहरूले नै भरिदिन्छ है। त्यही भएर खासै गाह्रो चाहिँ हुँदैन। अनि त्यहाँभित्र चाहिँ त्यही इन्सपेक्सन गर्दा यो यो गर सब कुराहरू भन्छ अरे, अनि त्यही अनुसारले गऱ्यो भने एकदम सजिलो हुन्छ अरे। त्यही भएर फोकटमा किन 20-30 हजार भए पनि तिनीहरूलाई दिनु भनेर मैले चाहिँ अनि आफैले गर्ने विचार गरेको छु है। त्यही भएर फेरि यो हप्ता 50-60 हजार त जान्छ गाडीको लागि। अनि लगभग 3-4 महिना अगाडि चाहिँ मैले यहीँ अटो बक्समा चाहिँ मेरो गाडीको अगाडिको ब्रेक प्याड र पछाडिको ब्रेक प्याड सबै फेरेको थिएँ कि। आवाजहरू आउन थालिसकेको थियो होइन, च्याँ च्याँ गरेर ब्रेक हान्दा नि आवाज आउँथ्यो। त्यही भएर चाहिँ अनि यहाँनिर इन्सपेक्सनको लागि लिएर आएको थिएँ, अनि ब्रेक प्याड चाहिँ पुरै गइसकेको रहेछ, त्यही भएर चेन्ज गर भने होइन। त्यतिखेर पनि मेरो लगभग 45,000 सकिएको थियो यार। ब्रेक प्याड मात्र चेन्ज गरेको 45,000 जति लिन्छ यार। त्यो सर्भिस चार्जै यस्तो महँगो के, 18,000 जति त सर्भिस चार्जै लागेको थियो होइन। एउटा व्हिलको 4,500 रे के, त्यही भएर चारवटा व्हिलको ब्रेक प्याड चेन्ज गरेको 18,000 त सर्भिस चार्ज लियो। अनि कति भयो भने 27,000 जति चाहिँ ब्रेक प्याडको पैसा लियो होइन। अगाडिको चाहिँ एकदम महँगो हुँदो रहेछ कि, अगाडिको ब्रेक प्याडको त 16,000 जति थियो क्यारे, पछाडिको चाहिँ 11,000 जति हो क्यारे। त्यो बेला चाहिँ ठ्याक्कै मेरो एक्सिडेन्ट भएको इन्सुरेन्सको पैसा आएको थियो कि, त्यही भएर सबै एकैचोटि चेन्ज गरिदिइहालेको है। क्या महँगो छ गाइज, गाडी चढेर हिँड्न चाहिँ रमाइलो है, तर गाडी पाल्न चाहिँ एकदम महँगो छ गाइज जापानमा। यो ओइल चेन्ज पनि लगभग त्यस्तै 4 महिना जतिमा एकचोटि गर्नुपर्छ है, 5000 किलोमिटरमा चाहिँ एकचोटि गर्ने हो कि। अहिले नै मैले चेन्ज गर्ने बित्तिकै 11 किलोमिटर त गुडाइसकेको छु। अनि यहाँ 500 किलोमिटर बाँकी भएपछि चाहिँ ड्यासबोर्डमा एउटा अलार्म जस्तो आउँछ कि तेरो गाडीको चाहिँ इन्जिन ओइल चेन्ज गर्ने बेला भयो भनेर। अनि त्यसपछि चाहिँ जहिले ल्याएर चेन्ज गर्ने गरेको छु। बाइक हुँदा धेरै सजिलो थियो यार। बाइकको चाहिँ इन्जिन ओइल चेन्ज गरे नि लगभग त्यही 2500-3000मा हुन्थ्यो है। अनि इन्सपेक्सन पनि गर्नु पर्थेन, अनि ब्रेक प्याडहरू लगभग सबै काम म आफैले गर्थेँ कि। गाडी चढेर हिँड्न चाहिँ क्या आनन्द है। अब यो गर्मी महिना जाडो महिना त झन् यस्तो मजा आउँछ कि गाडीमा हिँड्नलाई है। बाहिर त निस्किनै सकिँदैन कि, यस्तो गर्मी छ अहिले 36 डिग्री भइरहेछ है। गाडीभित्र भयो भने आनन्दले एसी चलाएर हिँड्न पाइन्छ है। तर बाइक चाहिँ पैसा बचाउनको लागि चाहिँ एकदम बेस्ट हो कि, पैसा त सकिँदै सकिँदैन खासै भन्ने हो भने। अनि कतिजनाले मोटो भ्लग कहिले आउँछ दाइ भनेर पनि सोधिरहेको थियो है। अब मोटो भ्लग आउन चाहिँ आउँछ सायद अबको 1-2 वर्षभित्रमा। एउटा बाइक चाहिँ लिनै पर्ने भन्ने यसो सोचिरहेको छु मैले। मोटो भ्लगहरू बनाउन रमाइलो हुन्थ्यो बाइकमा, बाइक चढ्नको मजा चाहिँ छुट्टै हुन्छ कि, तर गाडी चढेपछि चाहिँ यही आनन्द हुने भएर चाहिँ ठिक लाग्यो हो होइन। नत्र बाइक चलाउन जस्तो मजा त गाडी चलाउनलाई हुँदैन कि। त्यही माथि यो त अटो गाडी हो है, क्या झ्याउ हुन्छ, त्यही भएर सिर्फ त्यो स्कुटर चला जस्तो कि। त्यही भएर बाइक चाहिँ लिने सोच छ मेरो, सायद अबको 2 वर्ष जतिमा चाहिँ लिन्छु होला मैले एउटा बाइक। त्यही CRF 250L लिउँ भन्ने सोचिरहेको छु होइन। पहिला WR चढिहालेँ यामाहाको, अब चाहिँ CRF 250L चढ्नु पर्ला जस्तो छ। त्यही भएर त्यही चाहिँ सोचिरहेको छु मैले है। लिन चाहिँ लिन्छु, अबको 2 वर्ष त लाग्छ यार, पैसा सैसा जम्मा गर्नु पऱ्यो होइन। फर्स्ट ह्यान्डै लिउँ भनेर सोचिरहेको छु कि, त्यही भएर नि हो। सेकेन्ड ह्यान्ड पनि लगभग त्यही 1-2 लाख मात्रै सस्तो पर्छ है। जापानमा सेकेन्ड ह्यान्ड बाइक चाहिँ एकदम महँगै हुन्छ कि, गाडीको असरी प्राइसै घट्दैन कि। 2014-15कै बाइक किन्यो भने पनि अझै 4 लाख 5 लाखै पर्छ कि। अनि 6 लाखमा अहिले कति 6.5 लाख जतिमा त CRF 250L new नै आइरहेछ। त्यही भएर चाहिँ नयाँ लिउँ कि भन्ने विचारमा हो, त्यही पनि हेरौँ के हुन्छ है। अहिले चाहिँ म आएको छु चुकुबा सर्किटमा गाइज। यहाँ चाहिँ गाडीहरूको रेसिङ हुन्छ होइन। नर्मल्ली त्यस्तो प्रोफेसनल टाइपको रेसिङ होइन, यहाँको मेम्बर बन्यो भने चाहिँ जसले पनि कुदाउनु पाउँछ क्यारे, जस्तो पनि गाडी कुदाइरहेछ कि। त्यो पहिलो नम्बरको खे प्लेटको गाडीहरू धरी कुदाइरहेछ कि। बा, तर यहाँको मेन प्रोसिजर चाहिँ के हो त थाहा छैन है। तर नर्मल्ली जो नि आएर त कुदाउनु मिल्दैन होला। अनि आज चाहिँ यसो गाडीको रेसिङ खेको त्यो खे गाडीहरू धरी आइरहेछ क्या, जम्मा कति 400-500 सिसीको गाडीहरू धरी कुदाइरहेछ कि। ए यो पनि मिस्टर बिनको गाडी रहेछ यो चाहिँ। यस्तो रेसिङ ट्र्याकहरू चाहिँ जापानमा टन्नै हुन्छ यार, जुनै पनि केनमा चाहिँ एउटा भइ नै रहेको हुन्छ है। मैले धेरै ठाउँमा देखिसकेँ यो चाहिँ, कतिजनाले हाली पनि रहेको हुन्छ भिडियो है। आज चाहिँ यहाँ यसो गाडीको रेस हेरिदिउँ भनेर आएको है। अनि गाडी चाहिँ टन्नै लाइनअप गरेर चाहिँ राखिरहेछ, तर खै ड्राइभर त कोही पनि छैन है। सायद एकछिनमा केही इभेन्टहरू सुरु हुन्छ कि है। हन्डाको सिभिक, यो नि हन्डाको सिभिक, माज्दा, खासै गाडीहरू त चिन्दिनँ म है। दामी दामी गाडीहरू लिएर आएर रहेछ, ड्राइभरहरू चाहिँ कोही छैन त, जम्मैजना। यो पनि दामी रहेछ यार, हन्डाकै रहेछ यो पनि। यसरी फ्रन्ट क्यामेरा मात्र रेकर्डिङ गर्नु पऱ्यो। दामी दामी गाडी, नाम चाहिँ लेखेको रहेनछ, के टर्बो सर्बो भएको है क्या। यहाँनिर के को गाडी हो यार यो, क्या पुन्टे गाडी। तर यस्तो स्पोर्ट्स कार त मलाई खासै मनै पर्दैन कि, मलाई त फोर्डको जिपको मात्रै गाडीहरू दामी दामी लाग्छ। चाहिँ सुबारुको रहेछ। यो हन्डा सिभिक कति धेरै यार। यो पनि माज्दाको रोडस्टर रहेछ, रोडस्टर स्काई एक्टिभ टेक्नोलोजी। यहाँ पनि हन्डा सिभिक। यो चाहिँ टोयोटाको GR86। सबजनाले अगाडिको बोनेट चाहिँ खोलेर राखेको छ, ड्राइभर कोही छैन। यो नि माज्दाको रहेछ, क्या दामी बनाएर राखेको, फुल सेफ्टी गियरहरू भयो कि। लेक्सस पनि रहेछ। यो नि हन्डा रहेछ त, म त पोर्से जस्तो लागिरहेको यार अहिले टाढाबाट त। त्यो नि हन्डाको सिभिक। यो चाहिँ सुबारु WRX, मेरो पहिलाको बाइकको नाम रहेछ यार। यो पनि हन्डाको Civic type R, sports type होला। क्या बवाल छ कि यो हन्डाको सिभिक पनि। सुजुकीको स्विफ्ट पनि रहेछ यार। चाहिँ हन्डा कुन मोडल रहेछ, म त सेम अलि टाढाबाट त पोर्से जस्तो लागिरहेको, सेम रहेछ। हो यो गाडी चाहिँ दामी रहेछ है, फर्मुला 1 टाइपको। के को गाडी हो यार यो त, ए रेडिकल लेखिरहेछ। फर्मुला 1 को त होइन यो, अब त्यस्तै कहाँ ट्र्याकतिर गुडाउने चाहिँ गुडाउने गाडी हो। आज खासै दामी दामी गाडीहरू त कुनै देखिनँ मैले है। त्यो चाहिँ म पहिला पनि आएको थिएँ कि, त्यतिखेर चाहिँ क्या दामी दामी गाडी थियो। अहिले चाहिँ खासै रेस पनि राम्ररी भइरहेको रहेनछ, एकछिन टाइम हो कि एकछिनपछि हुन्छ कि है। सबजना लाइनअप त गरिरहेछ क्यारे, तर सबभन्दा धेरै चाहिँ मैले माज्दाकै गाडी देखेँ है। माज्दाको रोडस्टर हो क्यारे, सब माज्दा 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 माज्दा, सब सेम गाडी के, माज्दै माज्दाको रोडस्टर।
माज्दा रोस्टर भने के रहेछ यसो अहिले पछि हेर्नु पऱ्यो कस्तो गाडी रहेछ। अलि दामी दामी सुप्राहरू, निसान जिटिआरहरू भइदियो पो जापानमा त। सब एउटै टाइपको गाडी रहेछ सब। खासै गतिलो गाडी देखेन है मैले रेसिङ गर्ने टाइपको चाहिँ। हुन त यो सबै रेसिङ कार त हो, तर अब यस्तो रेसिङ ट्र्याकमा आइसकेपछि त दामी दामी हुनु नि होइन। सब माज्दै माज्दा क्या, अब माज्दा र हन्डा धेरै रहेछ सबभन्दा। हन्डाको सिभिक चाहिँ लास्टै धेरै रहेछ, कतिवटा देखेँ यार मैले सिभिक मात्रै। सायद यहाँनिर कि मेम्बर बन्नुपर्ने होला कि चाहिँ टाइम लिमिटेसन होला कि। अब 4-5 हजार तिरेर चाहिँ यति मिनट चलाउने या त यति ल्याप चलाउने भनेर। सायद स्टार्टिङ त यहीँबाट होला है। त्यहाँनिर एकजना मान्छे नि बसिरहेको छ, अनि यहाँबाट त्यस्तै 4-5 ल्याप चलाउने होला कि। यहाँ चाहिँ एउटा पोर्से रहेछ है, पोर्से 911 हो यो। यहाँनिर चाहिँ दुई तिनवटा ट्र्याक छ कि। अघि म उता गएको सबभन्दा ठुलो ट्र्याक होइन। लास्ट टाइम म यहाँ आउँदाखेरि चाहिँ बाइक रेसिङ भइरहेको थियो, तर आज चाहिँ पुन्टे गाडीहरूको रेसिङ रहेछ। सबै हेर्दै मलाई त मिस्टर बिनको गाडीको याद आइरहेको कि। ऊ त्यो मिनी भइहाल्यो, उयो त झन् कति सानो हेर्नु त्यो। तर साउन्ड सुन्न चाहिँ क्या मजा आउने यार। रेसिङ ट्र्याकमा साउन्ड सुन्न चाहिँ मजा आउँदो रहेछ है। अलि दामी केही स्पेसल इभेन्ट भइदिए त मजा आउँथ्यो होला। कमसेकम लास्ट टाइम चाहिँ यहाँनिर क्या दामी दामी बाइकहरूको रेसिङ भइरहेको थियो। रेसिङ मतलब यस्तै नर्मल्ली ट्र्याकमा कुदाइरहेको थियो। तर मेरो बाइक हुँदा मलाई थाहै भएन कि यहाँनिर यस्तो रेसिङ ट्र्याक छ भन्ने है, नत्र आएर कुदाउनु हुन्थ्यो। फेरि मोटार्ड थियो, त्यही भएर मजा नै आउँथ्यो होला। पहिलाको पालि चाहिँ सिआरएफको मोटार्ड पनि थियो, अनि त्यही मैले चढ्ने बाइक डब्लुआरको मोटार्ड थियो, अनि दामी दामी स्पोर्ट्स बाइकहरू थियो कि। तर आज चाहिँ बाइक रहेनछ, सबै यस्तै गाडीहरू मात्रै रहेछ। बा हैट, क्या गरेको यार यसले। यहाँनिर चाहिँ क्या हार्ड टर्न रहेछ कि। आमा आम दामी। तर यहाँ रेसिङ गर्नको लागि सेफ्टी रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्नुपर्ने रहेछ, जस्तै हेलमेट लाउनु पर्ने होइन, सिट बेल्टहरू पनि त्यो नर्मल सिट बेल्ट होइन कि डबल त्यो कस्तो खालको भन्ने त्यस्तो खालको लाउनु पर्ने हो क्या अरे। सबजनाले त्यस्तै लगाइरहेछ कि। नर्मल यो गाडीहरू त बाटोमा जहिले कुदिरहने गाडी हो है, तर यिनीहरूको चाहिँ सायद मोडिफाई गरे होला यहाँ कुदाउनको लागि भनेर। सबजनाको चाहिँ हेलमेट लगाइरहेछ अनि यस्तो खालको डबल सिट बेल्ट के त्यस्तो लगाइरहेछ। ए तर यो गाडीमा त रहेनछ यार, त्यो नर्मल वान स्ट्राइपवाला मात्रै रहेछ, नत्र अरूले त सबैको डबल स्ट्राइपवाला यस्तो यस्तोवाला लगाइरहेछ क्यारे। अनि टाइम सकेपछि या त ल्याप सकेपछि चाहिँ यहाँबाट एक्जिट हुँदो रहेछ है। आज चाहिँ कार रेस भन्दा पनि सबजनाको मिटअप जस्तो मात्रै रहेछ। यहाँनिर चाहिँ सबै पुन्टे पुन्टे गाडीहरू रहेछ, सानो सानो केही गाडीहरू पनि लिएर आइरहेको छ। सबजना चाहिँ बोनेटहरू खोलेर बसिरहेछ है। के हो सबजना यहाँ आउने, गाडीको खोल्ने, गाडी पुस्ने, सब नट सटले गाडी खोल्दैछ, टायर चेन्ज गर्दैछ, ट्र्याकको लागि छुट्टै टायर होला रेसिङको लागि। सबजना चाहिँ त्यही गरेर रहेछ। दामी रेसिङ होला कि भनेको खासै केही छैन रहेछ। यो चाहिँ कुन गाडी हो? नाइन्टिजको। अघि एउटा पोर्से चाहिँ देखियो। ओ यो त उसको गाडी यस्तै रहेछ यार, कार्सको, त्यो कार्टुनको सेम त्यस्तै गाडी रहेछ। अगाडि त्यो ऊ पनि त्यही राखिदिइरहेको रहेछ। सो यता नि त्यही हो, सबजना चाहिँ मेकानिक भइरहेछ गाइज। धेरै सबैजना त रेसिङ गर्ने आउने रहेछ, तर सुरुमा चाहिँ सबै गाडीहरूको सेफ्टी चेक गर्नुपर्ने रहेछ कि, त्यही भएर चाहिँ बोनेट खोलेर राखिरहेको रहेछ। यहीँको मान्छे आएर अनि सेफ्टी सबै कुरा चेक गर्दो रहेछ। सिटहरू, सिट बेल्टहरू, जस्तो सुकै गाडी भए पनि सिट चाहिँ त्यो रेसिङ टाइपको सिट हुन्छ नि त्यस्तो खालको रहेछ कि जस्तो सुकै गाडीमा नि। अनि व्हिल चाहिँ चेन्ज गर्नुपर्ने रहेछ, नर्मल टायरले हुँदैन नि त, त्यही भएर यत्रो मोटो मोटो टायर चाहिँ हाल्दो रहेछ कि, त्यही भएर सब खोलेर राखिरहेको रहेछ यहाँनिर।
म चाहिँ किन यहाँ आउँदै खोल्दै बस्यो भन्ने सोचिरहेको। सो यस्तो यो खे गाडीमा धरी सिट चाहिँ त्यो रेसिङ टाइपको सिट छ कि, त्यो कम्फर्टेबल हुने, अनि सिट बेल्ट पनि डबल स्ट्राइपवाला, एकदम सेफ्टीवाला त्यस्तो रहेछ गाइज। यहाँको सिस्टम चाहिँ नर्मल्ली आएर चाहिँ कुदाउन पाइँदैन जस्तो लाग्यो जो पनि आएर। त्यो पछाडिको फुल उनै हटाइदियो कि, अगाडिको दुइटा मात्रै सिट, पछाडि सिटै छैन। त्यो रेसिङ गर्ने गाडीहरूमा हुन्छ नि पछाडि चाहिँ फुल खाली भएको त्यस्तो खालको हुँदो रहेछ। यहीँ चुकुबा सर्किटकै एम्बुलेन्स पनि स्ट्यान्ड बाई हुँदो रहेछ। यो चाहिँ फायर फाइटर हो कि के हो यार, तर अघि उता देखाएको थिएँ मैले फायर फाइटर पनि। तर खासै मजा आएन यार आज, क्या बकवास दिनमा आइएछ। अस्ति नै आउँदा बरु झन् क्या रमाइलो भएको थियो, आज त केही रेसहरू पनि खासै रहेनछ। अलिक स्पेसल इभेन्ट भएको दिन चाहिँ आयो भने दामी हुन्थ्यो होला है। आज चाहिँ क्या झ्याउ लाग्दो भयो यार, झन् दामी भिडियो बनाऊ यहाँ आएर भनेको झन् कबाडी भयो। एक त जे हेर्न आएको त्यो हेर्न नि पाइएन है, त्यही माथि यस्तो गर्मी पसिना, आम्मामा, अलि शीतल भएको टाइममा आउनुपर्ने छ। नेक्स्ट टाइम चाहिँ अब यहाँको वेबसाइटमा हेरेर अनि कहिले चाहिँ छ मेन इभेन्ट त्यही दिन आउनु पर्ला जस्तो। सबजना के गाडी ए उ गर्दै बसिरहेको, यसो कुदाउनु नि होइन, यसो मजा आउँथ्यो हेर्नलाई नि। आज रेस ट्र्याकमा खासै मजा आएन है, क्या झ्याउ लाग्दो दिन भयो के। खतरा खतरा दामी दामी गाडी केही देखिएन, ठिक ठिकै कुनै चाहिँ राम्रै थियो है, तर बवाल बवाल गाडी देखेला कि भनेको कुनै देखिएन। अब घर गएर मोज गर्नुपर्छ गाइज, भोलि पनि बिदा छ है। ल है त, बाँकी कुरा अर्को भिडियोमा गरौँला। आजको लागि चाहिँ जय नेपाल। एउटा, दुईटा, तिनटा, आज बिदाको दिन तिनटा त लानै पर्यो होइन गाइज, त्यो पनि तिन थरीको छ। अब पुगेन भने चाहिँ कम्पनी जिन्दाबाद।